जीवन परमेश्वरले बनाउँदाखेरि यो तिनवटा तत्त्व राखेर उहाँले हामीलाई बनाउनु भयो। र त्यो मध्ये हामीलाई धेरैचोटि हो हाम्रो शरीरमा आक्रमण आउँछ, शरीरमा रोग लाग्छ, तर कतिचोटि प्राणमा पनि रोग लागेको हुन्छ कि यो एउटा प्राणको रोग हो। पैसाप्रतिको बुझाइ, धन सम्पत्तिप्रतिको बुझाइ भनेर चाहिँ यो प्राणलाई आक्रमण गर्न सक्ने एउटा ठुलो चाहिँ यो कारक तत्त्व हुनसक्छ। चिन्ता भने त लक्षण मात्रै हो क्या। चिन्ता आयो भन्छ नि, त्यो लक्षण मात्रै हो, रोग त भित्र हुन्छ। प्राणलाई त्यो हाने कारण अनि त्यो चिन्ता चाहिँ लक्षणको रूपमा देखिन्छ। र यसै कारण प्रभु येशूले पहिलो कुरा भन्नुभयो, यहाँनिर दुईटा रोजाइदिनु भएको छ, धन सम्पत्ति कहाँ थुपार्ने, एउटा कुरा रोज, दुइटैमा थुपार्न सक्दैनौ, कहाँ थुपार्ने सोच, स्वर्गमा थुपार्ने कि यही पृथ्वीतिर थुपार्ने, रोज भनिदिनु भयो। पहिलो 19 र 20 पदलाई हामीले हेर्दाखेरि चाहिँ दुईटा कुरामा कहाँ थुपार्छौ धन सम्पत्ति भन्ने कुराको हामीले विचार गर्नु पर्यो। यहाँ सम्पत्ति थुपार्दाखेरि चाहिँ डरै डर छ अरे, चोरले पो लगिदिने हो कि, नाश पो हुने हो कि, होइन, बिग्रिने पो हो कि। यहाँ तल झर्दै थियौँ, गाडी त्यहाँ ठोकिँदो रहेछ, त्यहाँ बाटो अलिकति बिग्रिएको रहेछ। मेरो श्रीमतीले मेरो त मुटु नै दुख्यो, गाडी तल ठोकिँदा छोइँदाखेरि त मुटु नै दुख्यो भने। हेर्नुहोस् है, यो यहाँको सम्पत्तिले यस्तो हुँदो रहेछ कि मुटु दुख्ने। अनि यसो विचार गऱ्यो भने चाहिँ प्रिय, कात्रोको त खल्ती हुँदैन त। मरिया लासलाई टन्न गहना लगाएर गाडीको कहीँ देख्नु भएको छ? छैन नि, छैन त। त्यो जाँदाखेरि केही पनि लानु पाइँदैन क्या। म यसो विचार गर्छु, म एउटा साधारण गाउँमा हुर्किएको ठिटो, नेपालको पनि पश्चिमभन्दा पनि अझ सुदूर पश्चिमको सुदूर गाउँमा हुर्किएँ। मैले घरबाट आउँदाखेरि मसँग केही पनि थिएन। चप्पल पड्काउँदै, चप्पलको तुना छिनिएर लुगाले बाँधेर, झोला पनि नभएर तन्नामै पोको पारेर त्यसरी म गाउँबाट निस्केको। हाई स्कुल पास गरेर, 10 कक्षा पास गरेर त्यसरी हिँडेँ। अनि अब अहिले थोरै कुरा प्रभुले मलाई केही कुरा चलाउन दिनुभएको छ। म यो पनि पक्का गरी जान्दछु कि एक दिन मैले यो केही पनि लानु पाउँदिनँ। म केही पनि, यो मेरो केही पनि होइन, म केही पनि लान सक्दिनँ। केही थोकहरू प्रभुले मलाई दिनुभएको छ, त्यो चाहिँ मैले विश्वासयोग्य तरिकाले चलाउनुपर्छ। म चाहिँ भण्डारी हुँ, प्रभुको भण्डार। उहाँले मलाई केही भण्डारको, उहाँकै हो सबै थोक, केही भण्डार चाहिँ मलाई चलाऊ है छोरा भनेर चाहिँ दिनुभएको छ। र यो भण्डार चाहिँ मैले विश्वासयोग्य तरिकाले यो भण्डारलाई चलाउनुपर्छ, ताकि भोलि मैले उहाँलाई जवाफ दिँदाखेरि मैले उहाँको भण्डार कसरी चलाएँ, विश्वासयोग्य तरिकाले चलाएँ कि चलाइनँ, अनि उहाँलाई जवाफ दिँदाखेरि मैले त्यो उत्तरदायित्व मैले लिन सकौँ। मैले बुझेको चाहिँ त्यसरी हो सम्पत्तिप्रतिको मेरो बुझाइ। अब यहाँनिर चाहिँ प्रभु येशूले पनि यही कुरा बताउँदै हुनुहुन्छ। जब जुन यहाँ उहाँले पैसा नकमाऊ भन्नुभएको होइन, सम्पत्ति धन सम्पत्ति हुनु गलत हो भन्नुभएको होइन, तर त्यो धन सम्पत्तिप्रतिको बुझाइको विषयमा प्रभु येशूले गहिरो कुरा गर्दै हुनुहुन्छ। मलाई थाहा छैन उहाँले त्यति गहिरो तरिकाले त्यतिखेर सम्झाउनु भएको देखिँदैन, तर उहाँले बोलेको कुरा धन्न मत्ती र लुकाले पनि लेखिदिएछन्। प्रभुले बोल्दै गर्दाखेरि सबै कुरा सम्झेर बेलुका घर गएर सबै कुरा लेखिहालेछन्, लेखेर हाम्रो निम्ति बाइबल बनाइदिए। त्यसै कारण प्रभुले यहाँ पहिलो कुरा बोल्नुभएको कुरा चाहिँ जहाँ जहाँ धन छ नि, हाम्रो मन पनि त्यहीँ दौडिँदो रहेछ अरे क्या। जहाँ धन छ मन त्यहीँ जान्छ।